गिदी ए। Hello guys, welcome to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ। आज मेरो ठाउँमा मतलब अतरियामा के भएको छ हाइलाइटमा हेरिसक्नुभयो होला। अब बाँकी हामी दुईजना घर जान थियो नि, के होला यसरी झगडा हुन आएर क्या हो। घर जान लाग्थ्यो हामी दुईजना चोकदेखि। अनि त्यसपछि यहाँ के हुन रहेछ हेर्नु त, जान लाग्छ। दाजु के भयो? हजुर?
मान्छे मारे।
कति बेला?
बसले।
अहिले? कहाँ मार्यो?
बस पार्कको छेउलाई, रिङ रोडको छेउनिर।
ए त्यही भएर रहेछ न?
सहमतमा भए उत्तिकै उठाइदियो लास।
यो गाइस मान्छे मारेर रहेछ यो बसले, त्यही भएर रहेछ यस्तो भिडभाड भयो। बसले जान्ने नै नि अब लाग्यो। यो बसलाई अब रोक्ने होला है। अघि बस फर्कायो। के भयो भाइ? तैँले देखाइ? अनि के च्याप्पे देखे? कहाँ? देखाइ? देखाइ? केटा केटी? बच्चा केटी? आन्टी? मेरो खुट्टा यस्तो भिड देखेर यस्तो काम छ त। ओए। सपोर्टमा खालि यतिजना मात्र छन्, सबै हेर्न आएका हुन्। यो भने सबै हेर्न आएका हुन् कि।
होइन के भएर रहेछ, हेर्ने मान्छे मात्रै ज्यादा छन् कि सपोर्टमा हेर्ने अति कम। म त अब सपोर्टमा छु नि त, म हेर्न नजिकै छु, सपोर्टमा गरिरहेको छु। मैले पुरै कुरो बुझेको छैन, खालि सपोर्ट गरेर होइन। त्यही पनि अब मान्छे मारेर त्यो त ठुलै कुरो हो। तर यार गिदी निकाल्दैसम्म त त्यसरी नचलाउँथ्यो यार। त्यो ए के चलायो, टायर चलाएको थियो। ट्राफिक दाजुहरूले यहाँ चाहिँ बन्दाको अन्त हेरिसकेका छन्।
लास उठाएर राखिदिएर रहेछ छिटो।
त्यो एक्सिडेन्ट हुने बित्तिकै सिधै लास उठाएर राखेर छन् कि, त्यही भएर चाहिँ यस्तो आन्दोलन भयो।
पैसा दियो
अब त्यो त हामीलाई थाहा भएन के भयो कसो भयो, तर मैले अब बुझेअनुसार एक्सिडेन्ट हुँदाखेरि यो बसले एक्सिडेन्ट गरेर अन्त यतापट्टिको यो वाला बसले एक्सिडेन्ट गरेर रहेछ। अनि त्यहाँ मान्छेलाई बिच मतलब मारिदिएर रहेछ। त्यसपछि लास उठाएर सिधै राखेर छन् कि, त्यही भएर भएर रहेछ यस्तो आन्दोलन। अनि त्यही भएर चाहिँ यसरी आन्दोलन गर्न आएर रहेछन् सबै। हुन त अब गाडीको ड्राइभरलाई पनि समायो भने हो, त्यही पनि
हाम्रो भनाइ के हो? उसले मारिसक्यो, ठिक छ, उसले मारिसक्यो, हो उसले मारिसक्यो, तर ऊ गल्त छ छैन। तर हाम्रो भनाइ किन भने के हो भने पुलिसले लास किन उठायो मुजुरको नभइकन? अहिले हाम्रो जिन्दगी कुकुर बराबरको भ्यालु किन रहेन?
हेर्नु त पुरै टाउको त बिच्चाइदिएर,
त्यतिकै मात्र हाम्रो भनाइ भनेको।
ओए टाउको त पुरै बिच्चाइदिएर रहेछ।
कोही मान्छे नभइकन किन लास उठायो? भोलि हामी पनि रोडमा गरी खाने महिला हो, तर भोलि हामीलाई पनि मार्न सक्छ त यिनीहरूले। किन बुजुर्ग नखाने गरिब मान्छे हो, हामी पनि रोडमा गरी खाने महिला हो, तर भोलि हामीलाई पनि मार्न सक्छ नि त।
अब बजारतिर हेर्न गइरहेका छौँ, के रहेछ चोकतिर, मेन चोकतिर हेर्न गइ जान लाग्छु म र मेरो साथी। के भएर रहेछ त्यहाँ भने चोकतिर के गर्न आएको छन् हेर्नु, भिड त यहाँ छन् सबै। यहाँ त अब केही नै, यहाँ त फेरि आगो लगाएर
भित्र लगाइदिएको छ।
ए
उठेन क्या बाइक।
हेर नि त त्यहाँनिर रहेछ।
त्यसलाई नजान्छ अङ्कल। ए पुलिस
पछाडि के भन्दै
लगेर जानु।
यहाँ किन बनाइरहेको छैन रहेछ?
पागल जस्तो त्यो मान्छेहरू। चारैतिर बन्द गर्न लाग्छ नि त, दुर्घटना जहाँ भयो त्यहाँ मात्रै भयो, सबै बाटो बन्द गर्न लाग्छ।
आउनु न।
भोलि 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 छुट्टी,
भोलि छुट्टी, भोलि बिहान 7 बजी आउनु पर्थ्यो मैले यहाँ राति पनि।
भोलि छुट्टी। अब
म त आउने।
ए भाइ गाडी ए बस मान्छे गायब छ त। ओ अब एम्बुलेन्स रोक्ला छन् यार। यतिको त मानवता हुनु पर्दैन यार। हो त,
उहाँ चाहिँ बस भागिदिएको छ, बसको ड्राइभर भागिदिएको।
ड्राइभरवालालाई खोजी खोजी हो त फेरि। अब हामी जान्छौँ जहाँ घटना भएको ठाउँमा त्यतातिर जान्छौँ, त्यहाँ हेर्न जान्छौँ। तल हेरेर म चाहिँ आएको छु जहाँ त्यो मान्छेले बसले खिचाएको नि यही हो ठाउँ, तर कहाँ हो त्यो हेरेर थाहा छैन। हामी हेर्न जान्छौँ भित्रतिर, यहीँभित्र हो, तर कहाँ हो त्यो थाहा छैन। त्यही पनि हामी खोज्नेछौँ। अनि मलाई बाटोमा हिँड्दाखेरि एक साथी भेटिएको छ यहाँ, हामी तिनजना जान लाग्छौँ हेर्न कहाँ रहेछ भन्ने। यस्तरी किचाइदिएको थियो म त आज सुत्न सक्दैन यार त्यो हेरिसकेपछि।
यति मान्छे भएर पनि यार थाहा त पाउनु।
कहाँ हो भन्ने हो कि होइन यार, अरू ठाउँमा त जान्दिनँ म त यार। मान्छेहरूको कसैको आपत हुन्छ होइन यार, कसैको इमर्जेन्सी हुन्छ। अब हामी चाहिँ एक्सिडेन्ट भएको ठाउँमा आएका छौँ, म र मेरो साथी, त्यो साथी त गइसक्यो, खै यहाँ हो भन्ने थाहा छैन, तर त्यही नि एक्सिडेन्ट भएको ठाउँ हो कि। हामी दुई चाहिँ यहाँ माथि हो भनेर यति टाढा आइसकेका थियौँ, वहाँ पछाडिसम्म त्यहाँ होइन अरे। त्यसपछि हामी अझै फेरि फर्किएर जान लाग्छौँ त्यही ठाउँमा। फेरि कहाँनिर रहेछ, पछाडि हो भन्ला यिनीहरू यो हल्का दिमाग कमजोर जस्तो छ, जोरले भन्ला त यार, यो अङ्कल पछाडि अङ्कल। मान्छेलाई के लाग्ला, हामीले त खोजेर मान्छे मरेको ठाउँ खोजेर हिँड्न लाग्छ जस्तो लाग्ला नि। यति ठुलो आन्दोलन यहाँ, अब यति ठुलो त नभन, यहाँ आन्दोलन हुन लाग्छ होइन, यहाँ पुरै मान्छेहरू हुन्छ नि आन्दोलन गर्न लाग्छन्। बालेन सरकार भने मान्नै पर्छ कि यत्रो आन्दोलन हुन काम चाहिँ रोकिनुहुन्न क्या, काम चाहिँ रोकिनुहुन्न कि। आन्दोलन सान्दोलन भइरहेको छ, यस्तो काम चाहिँ रोकिनुहुन्न कि। के भन्नु भएको छ त्यो थाहा भएन, तर काम चाहिँ रोकिनुहुन्न यस्तो होला। आन्दोलन भइरहेको छ, काम रोकिनुहुन्न। हुन त बस पार्कको त्यहाँनिर भने, तर अहिलेसम्म भेटेन हामीले यही बस पार्क भन्ने ठाउँ। हेर्नु सक्नुहुन्छ बसहरू, तर अहिलेसम्म भेटेन। अब म त्यसरी खोज्न त नै हजुरलाई एकचोटि देखाउँ भनेर देखाउँ भन्नको लागि हो, र अहिलेसम्म भेटेको छैन। कहाँ रहेछ भन्ने हो कि मलाई लाग्छ त्यो यो पुलिसहरू उभिएको छ नि यहाँनिर हो, त्यतातिर हो। यो मौसमले पनि साथ दिनु लागेको छैन अहिले। फेरि हामी दुईजना पुलिस स्टेसनतिर जान लाग्छौँ। यहाँ त झन् भिडै छ, भिड त बढ्यो त अहिले त, तर के भयो, मान्छेको भिडहरू अति नै बढिसकेको छ। तर यार म बोल्न सक्ला छैन कि प्रश्न, मैले त्यो चिज देखाएको थिएँ नि त, त्यही भएर। अब बाहिरदेखि जे जस्तो भयो नि भित्री मन त रोएको छ यार मेरो त्यो चिज देखेर।
कहाँ हो?
अरे कहाँ हो साथी भने भ्लग बनाउँदै हो? हामीलाई पनि देखाउन, हामीलाई पनि देखाउन।
यार
यो गाइस, हामी पनि भ्लगमा आए, हामी पनि भाइरल हुन्छु अब।
ल ल, एक सब्सक्राइबर दुई सब्सक्राइबर बढ्यो मेरो।
ए बिग फ्यान, बिग फ्यान, ए सब्सक्राइबर, म तपाईँको बिग फ्यान,
अँ नि है भेटियो यार, मेरा सब्सक्राइबरहरू भेटियो अहिले।
big fan, big fan. हामीलाई पनि सपोर्ट हान्नुपर्छ ल।
तिमी पनि बनाउँछौ?
बनाउँदैन टिकटकमा लाइक सब्सक्राइब हान्नु। ए टिकटकमा सब्सक्राइब।
ए टिकटकमा त आफ्नै लाइक छैन, टिकटकमा त आफ्नै लाइक छैन नि यार। तिमीलाई के भन्नु होला?
ए ढुङ्गा नहान्न।
ए ढुङ्गा हान्न आएछ। अब हुन्छ त इन्ट्रेस्टिङ। ल ढुङ्गा हानिदिरहेको छ यार। ए भाइ
अझै हान्नु भन्दा मान्छे भाइ आयो।
क्या नै भाइ त जिन्जी भाइ? भाइ जिन्जी कति वर्षदेखि कति वर्षको लागि भन्दा थाहा छ?
भाइ आगो लगेर चाहिँ
18 वर्ष तर के गर्दैन जा।
जा भाइ, म तँलाई भन्छु जा गएर त्यो दाजुको लट्ठी लिएर
के गरिदिनु तँलाई?
के आउनु थियो जसलाई त पनि
त जान।
म यहीँ छु त, म कहाँ जानु?
ए यता नै र नि, ए भाइ के होला, म जेन्जी हुँ भन्ला त यारमा। ए कहाँ गयो भाइ?
हामी जस्तै मान्छे हुने यार, म टाउको फुट्थ्यो के भयो।
होइन हान्नु त होइन नि
किन हान्नु भएको छैन तिनीहरू खालि?
हेलो,
होइन यार, त्यस्तै त नगर्नु थियो नि मुला।
यार पुलिसहरूको के गल्ती छ हो म यार, यिनीहरूको केही छैन, म खालि यिनीहरूलाई
होइन यस्तो थाहा छैन, छिटो ल्याइदियो यिनीहरूलाई, लास्ट छिटो उठाइदियो भनेर हो कि।
वहाँनिर अनि म चाहिँ कस्तो लास कस्तो त देखेँ होइन लास, अनि त्यस्तो राखेर हुन्छ भने यार।
अँ पिच्चाएर पुरै राखेको त्यति। म त्यहाँ त देखेन, तर फोटोमा चाहिँ देखाएको थिएँ।
म यहाँ हेर्न गएर आएँ त, म त्यहीँनिर त थिएँ।
फोटो त छि गिदी
ए यस्तो भएको गिद्दी पुरै
खै खै ओ मा फक,
मान्छेलाई त उठाएर लगिसकेको थियो।
नाइ, म त्यहीँ थिएँ भने यहाँ मान्छे पनि यहाँनिर छ।
टाइममा आएर हेर्न पाइहाल्यो होइन।
अघि आयो भने म त्यहाँनिर ठिक्क एकछिन भएको थियो, ठिक्क तिनीहरू गाडी यता हाल्यो, म ठिक्क त्यहाँनिर पुगेँ।
यहाँ यहाँ ए टाउको चाहिँ ढाकेको छ अहिले,
गीत देखाइदिएन, गीत देखाइदिएन।
यहाँ छ त, यहाँ कस्तो राम्रो छ यता।
अघिको छ
ओमा
कस्तो राम्रो छ यता। अरे
गिद्दी सहित बाहिर निस्काइदिएको छ।
ए मुला
उ त्यो हात हो? होइन होइन,
हात होइन,
टाउकोमा टेक्यो यार।
के भयो अरे, गाडीले हान्यो अरे, अझ चाहिँ ब्याक गर्यो, अझ हान्यो अरे।
अँ मारिदियो भने
अब जिउँदो भएपछि मुजी लाइफ टाइमसम्म पत्ता
त्यहाँनिर मुजी जनताहरू कहाँ गएको थियो भनेदेखि त्यहाँनिर त्यो ड्राइभरलाई समातेर हान्नु भने मुजी, अनि पागल हुन आएको यिनीहरू यहाँ।
अहिले खालि
अब यिन पुलिसहरूले के गर्छ?
केले हान्यो? अँ ए केले हान्यो? उहीमा पुलिसले हानेर हालिदियो।
अब झन् भयो हुने, अब भयो।
अब
म त मलाई पनि रिस उठ्यो।
ए यार केले हान्यो?
के मा म त ढुङ्गा हान्दाखेरि लाग्यो कि गाउँ पुलिसले हान्यो के भएछ अब। ए पुलिसले ठोक्यो मा गोली टाउकोमा हेर्नु
त्यस्तो नै नभएको कुरो चाहिँ भन्नु भएन, जे भयो त्यही भन्नु पऱ्यो यार। खालि अझै उसै उनीहरू यति भड्किया छन् होइन, अझै भड्किदिउन् क्या, जे भयो त्यो चाहिँ भन्नु पऱ्यो होइन।
भेटिसकेको छ
मान्छेले पुलिसले मान्छेलाई ठोकिरहेको छ, यता चलिरहेको छ।
ढुङ्गाले हान्ने बेला लागिहाल्यो।
अँ त्यस्तै भयो।
हाना बडाबड त
हजुर यहाँ बसले मारेर मारिदिएको थियो कि, त्यही भएर।
यहाँ मान्छे मारे के, बसले ठोकेर मारे हो क्या?
उता लगिरहेछ मान्छेलाई, ढुङ्गा लागेर
होइन त्यो होइन, लास्ट त्यो त त्यहाँ लग्यो, लास्ट त भित्र पुर्याइसकेको छ।
अरू त जे गर्नु यार, तर यसरी ढुङ्गा मुढा तोडफोड चाहिँ नगर्नु क्या मेरो भनाइले। अब हुन पनि त्यस्तै गरेर रहेछ ड्राइभरवालालाई, यहाँ पहिला ठोकेको रहेछ, अनि त्यसपछि फेरि ब्याक गरेर किच्चाइदिएको रहेछ यहाँ। त्यस्तो चाहिँ नगर्नु नि। हेलो, अब मौसमले पनि साथ दिएन, अब घरतिर त लाग्छु क्या अब म त। अब यहाँ आउनु लागि केटाहरू छन् नि, सब साइको भइसक्यो कि होइन नि त। जे भयो अब सबैले तोडफोड नगरेर मस्तले बसेर तिन चारजनालाई भित्र लगाएको थियो अरे, अनि कुरा गराउनु लागि तिनीहरू सब मस्त बसेर सल्टाउनु छोडेर या ढुङ्गा मुढा हानेर। अब हामी जेन्जी भन्दैमा हामी के जेन्जी होइन, हामीलाई के मन छैन, हामीलाई पनि तोडफोड गर्नु आउँदा नाना नाना फुच्चीहरू। अघि एउटा फुच्चीले आयो त अब हामी छोडिदियो। अब तिनीहरू साइको भएर आउने नि त, खालि चोटपोट लान्छ त। अब हामी दुई चाहिँ करेट्या घरबाट फोन आएर खत्तम भइसक्यो मलाई त। त्यही नै अब जाने हामी गाह्रो छ, किनकि जे भयो त्यो राम्रोसित सल्टाउने हो। मेरो साथीले भने नि अघि लास्ट त्यसै फालेको थियो अरे, उठाउनु त परिहाल्यो यार कोही। अब हेरौँ के हुने रहेछ। अब आज यति कुरामा पनि भएन भनेपछि भोलि पनि आउनेछु म,
भोलि हामी स्कुल चाहिँ जाने हो।
भोलि पनि आउनेछु म। स्कुलको पढाएको छ यसलाई, हेर्नु न मान्छे यहाँ के के भइसक्यो, यसलाई स्कुलको पढाएको छ। यस्ता हुँदैन कि पढाएको विद्यार्थी। हाम्रो फ्युचर, मेरो
पछाडि देखा सकिन्छ।
फ्युचर पनि यस्तै अन्धकार छ हाम्रो जेनजीहरूको फ्युचर। अब हेरौँ, अब आज नभएपछि भोलि पनि आइन्छ।
गाडी पनि रोकेर छ कि
यी सब गाडीहरू त ठुल्ठुला गाडीहरू त्यतै रोकेका छन्, जान दिएको छैन। अझ म आगो लगाएर खत्तमै हजुर पनि म हल्का टाढा पुगिसकेँ, त्यही पनि म पछाडि हजुरहरूलाई देखाउँछु। त्यति
आन्दोलनमा गाई आयो यहाँबाट मान्छे
के हो दाइ?
आन्दोलनमा गाई उत्रियो के मान्छे गाई।
ए होइन दाइ, खत्तमै यति खत्तमै गर्ला दिनु आफै आफ।
खास के भएको यहाँ?
हजुर यो भयो कि दाइ, त्यो बस पार्कमा होइन एउटा आइमाईले किच दिएर रहेछ क्या, पहिला सुरुमा ठोकेको रहेछ, अनि पछाडि ब्याक गरेर किच दिएर रहेछ, त्यसलाई टाउको पुरै पिच्चाइदिएर रहेछ कि।
के भएको खास? बसले
अँ बसले कि पिच्चाइदिएर रहेछ, अनि पछि पुलिसहरू गएर लास सास उठाइदिएर रहेछ नि। अनि त्यही भएर यिनीहरू बौलिया। अनि ड्राइभरले हामीलाई दियो, हामी त्यो गर्छौँ भनेर त्यसले ब्याक किन गर्यो, त्यसरी किन पिच्चायो भनेर भन्ला रहेछन्।
ड्राइभरभित्र गइसक्यो होला।
ड्राइभर यहाँभित्र हालेको छ, ड्राइभर र बसलाई हालेको छ।
अब भित्र गइसक्यो ड्राइभर त त्यहाँ बाहिर निस्किनु पाउँछ त।
यिनीहरू के लाग्दैन, पुरै लासलाई त्यत्तिकै छाडिदिएको थियो त्यहाँनिर।
लास कहाँ छ अहिले?
यहाँ ल यिनीहरूले उठायो, पुलिसले उठाइसक्यो। अब आज हुँदैन, आज यही हो, यहीँ बास हुन्छ हजुरहरू। कहाँसम्म जानुपर्ने हो हजुरहरूले?
डडेलधुरा जाने
डडेलधुरा के छ र?
दाना कुखुराको दाना
ए त्यस्तो अब त्यति आवश्यक नरहेछ।
1-1.5 घन्टा भइहाल्यो।
अहिले एम्बुलेन्सलाई पनि रोकिदिनु लाग्यो दाइ, खत्तम हुने।
गाडी चल्न दिइरहेको छ कि फेरि माथि धनगढी माथि थार रोडमा गाडी चलिरहेको
हजुर नै नै ठुला गाडी छैन, ठुला गाडी उता यति रोकेको छ।
उता हुन्छ
अँ उता रोकेको छ, यता माथि त उहाँ माथि रोकेको छ, माथि रोकेको छ, बस पार्कमा माथि रोकेको छ, यता तलतिर पनि रोकेको छ। ठुला गाडी दिएको छैन, सानतिना गाडी त यसरी जाने भयो।
गाडी एउटा पनि आएको छैन कि
अँ सानतिना गाडी त आउने भए, ठुला गाडीहरू जान दिएको छैन।
राति 9-10 बजीसम्म यस्तै हो।
अँ रात अब राति कि अब 11-12 बजीसम्म हुन्छ होला। अब हामी जस्ता युवाहरू जोस देखाउन लाग्छन् कि त्यहाँ ढुङ्गा सुङ्गा हानेर। दाइ यार यति नानो फुच्चे जेन्जी भनेर यत्रो ढुङ्गा समाएर पुलिसको टाउकोमा हानिदियो।
टाउकोमा हान्यो, ठ्याक्क ढालेको।
जेन्जी भन्दै अझै फेरि
कानुन नभएको देश केही छैन।
मलाई यस्तो रिस उठ्यो त्यतिखेर त्यो।
लाग्ने त
अब केही छैन, अब मलाई अरू त्यही नै, अब आज राति निन्द्रा आउन त्यति देखेर।
मलाई झन्।
ल गाइस, म यति नै भन्छु, शब्द केही छैनन्। अब मैले भने नि के भन्नु, म नराम्रो पनि लाग्न सक्छ हजुरहरूलाई, अब बोल्ने लागि केही छैन। रेस्ट इन पिस, यति भन्दै बाई।